हेलो, नमस्ते to our another episode of our podcast, विशेष गरी हेल्थ टक पोडकास्ट। म आज विशेष गरी वरिष्ठ डाक्टर अमृत रिजाल हुनुहुन्छ। उहाँ चाहिँ इन्डोक्राइनोलोजिस्ट, हाल कार्यरत पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर काठमाडौँमा हुनुहुन्छ। डाक्टर साहबलाई पोखरामा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, के छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ, ठिकै छ। तपाईँ के छ?
बिहान कति बजी आइपुग्नु भयो डाक्टर साहब?
बिहान त्यस्तै 8 बज्यो।
यस्तो व्यस्तताको समयमा पनि एकदमै टाइम मिलाएर चाहिँ तपाईँले चाहिँ हामी यसै कुरा गर्ने मौका जुराइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु डाक्टर साहब।
हस् हस् हस्।
के छ डाक्टर साहबहरू, तपाईँको कसरी पोखरामा तपाईँलाई कस्तो लागिरहेको छ?
पोखरा आउँदा जहिले रमाइलो लाग्छ। जहिले काठमाडौँबाट पोखरा आउँदाखेरि मलाई एकदम फ्रेस फिल हुन्छ।
हजुर डाक्टर साहब।
एभ्री टाइम एक्साइटेड हुन्छु म जहिले पोखरा आउँदाखेरि। यहाँको इन्भाइरोमेन्ट, माछापुच्छ्रे र अहिले मजाले देखिएको छ। I feel really fresh.
हजुर डाक्टर साहब।
हजुर।
डाक्टर साहब, पहिला हजुर तपाईँ पोखरामा पनि कार्यरत हुनुहुन्थ्यो होइन?
हजुर, म 2 वर्ष जति पोखरामा बसेँ।
हजुर हजुर।
अनि त्यसपछि अहिले म चाहिँ काठमाडौँमा छु। काठमाडौँमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छु। त्यहाँ इन्डोक्राइनोलोजिस्ट हिसाबले कार्यरत छु।
जहाँसम्म लाग्छ डाक्टर साहबलाई पोखरेली अथवा यो यतापट्टिको भेगीय जनताहरू अथवा चाहिँ बिरामीहरूले होइन, पब्लिकले चाहिँ डाक्टर साहबलाई धेरै नै माया गर्नुभएको छ, त्यस कारण चाहिँ डाक्टर साहब चाहिँ पोखरा आउन छोड्नु भएको छैन डाक्टर साहब।
हजुर, अहिलेसम्म माया गरिरहनु भएको छ, माया गरिरहनु भएको छ। छैन, त्यही कारणले पनि म आइरहन्छु। मलाई अरू ठाउँभन्दा पनि पोखरा चाहिँ नै म कन्टिन्यू गरिरहेको छु।
आज हामी एकदमै स्वास्थ्य सम्बन्धित जटिल विषयहरूलाई लिएर एकदमै इम्पोर्टेन्स कुराहरू गर्न चाहन्छौँ, कुरा गर्दैछौँ डाक्टर साहब होइन।
हजुर।
हामी जति पनि हामीलाई हेर्नुभएको छ, कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने हाम्रो स्वास्थ्य हामी सबभन्दा ठुलो कुरो हो होइन। स्वास्थ्य हामीले एकदमै स्वास्थ्यलाई एकदमै हामीले चाहिँ गम्भीर रूपमा लिनुपर्छ, यसलाई चाहिँ सिरियस रूपमा लिनुपर्छ। आफ्नो स्वास्थ्यको केयर गऱ्यो भने हामीलाई चाहिँ अब विभिन्न किसिमका कामहरू गर्न उत्प्रेरित हुन्छ होइन। त्यसै गरी यो भिडियो हामीले विशेष गरी हामीलाई भन्दा पनि हामीलाई हेर्ने दर्शक महानुभावहरूलाई, हाम्रो बिरामीहरू होइन, उहाँहरूलाई चाहिँ डेडिकेट गरेर चाहिँ हामी कुराकानी गर्दैछौँ। उहाँको लागि नै क्रेडिट दिन चाहन्छौँ हामीले चाहिँ। डाक्टर साहब, कुरा सुरु गरौँ डाक्टर साहब।
हस् हस्।
डाक्टर साहब, तपाईँ त अब आफै नै इन्डोक्राइनोलोजिस्ट हुनुहुन्छ। विशेष यो कस्तो इन्डोक्राइनोलोजिस्टलाई हामीले कस्तो टाइपको विशेषज्ञ भनेर बुझ्न सक्छौँ डाक्टर साहब?
साधारणतया चाहिँ यो कमन प्रब्लम जस्तै, प्रब्लम त भन्दिनँ यसलाई चाहिँ, अलिकति बुझाउन अझै समय लागिरहेको जस्तो लाग्छ मलाई।
हजुर।
इन्डोक्राइन भनेको चाहिँ ग्रन्थि प्रणालीसँग सम्बन्धित एउटा सिस्टम हो। शरीरमा हाम्रो कार्डियोलोजी हुन्छ, जसले चाहिँ मुटु र रक्तनलीसँग सम्बन्धित हुन्छ। स्नायु भनिन्छ, जसले चाहिँ ब्रेन र नसाहरूसँग सम्बन्धित हुन्छ। फोक्सो हुन्छ, जसले चाहिँ के अरे लङ्ससँग र श्वास प्रश्वाससँग सम्बन्धित हुन्छ। त्यस्तै चाहिँ हाम्रो इन्डोक्राइन भनेको चाहिँ ग्रन्थि प्रणालीसँग हुन्छ। ग्रन्थि हाम्रो शरीरमा लगभग मेजर वर्किङ ग्रन्थि 8वटा जति हुन्छन्। थाइरोइड, जसले थाइरोइड हर्मोनलाई कन्ट्रोल गर्छ। त्यसपछि गएर प्याङ्क्रियाज, इन्सुलिन, जसले सुगरलाई नियन्त्रण गर्छ। प्याराथाइरोइड, त्यसले चाहिँ क्याल्सियमलाई नियन्त्रण गर्छ। यसरी चाहिँ यी सबै ग्रन्थि प्रणालीको सिस्टम, यसले काम वर्किङ मेकानिजमलाई चाहिँ अब एउटा महत्त्वपूर्ण शरीर सिस्टम भएको हिसाबले चाहिँ त्यसलाई चाहिँ इन्डोक्राइनोलोजी भनिन्छ।
हजुर
र यसले काम गर्ने मेकानिजम, यसले गडबडी हुँदा निम्त्याउने समस्या र त्यसलाई एज अ होल विषयगत अध्ययनलाई चाहिँ इन्डोक्राइनोलोजी सब्जेक्ट भनेर चाहिँ भनिन्छ।
हजुर।
सो सामान्य भाषामा बुझ्ने गरी भन्नुपर्दाखेरि चाहिँ डायबिटिज, थाइरोइड, प्रचलन होइन, त्यसपछि गएर चाहिँ तौल, यी सबै विषय, फर्टिलिटी, सबै विषयमा चाहिँ इन्डोक्राइनोलोजीको एउटा मुख्य भूमिका चाहिँ रहिरहेको हुन्छ।
Thank you so much doctor साहब। डाक्टर साहब, विशेष गरी नेपालमा सबैभन्दा धेरै देखिने इन्डोक्राइन रोगहरू कुन कुन हुन् अथवा के कसरी लाग्न सक्छ डाक्टर साहब?
नेपाल भनौँ या विश्वव्यापी रूपमा चाहिँ एउटै समस्या चाहिँ हर्मोन समस्या अथवा इन्डोक्राइनोलोजिकल समस्यामा चाहिँ सबैभन्दा बेसी देखिने समस्या चाहिँ सुगर नै हो।
हजुर हजुर
सुगरको समस्या चाहिँ अब त्यसमा जुन पपुलेसन वाइज हेर्ने हो भने पनि एकदमै धेरै रूपमा चाहिँ देखिएको चाहिँ सुगरकै समस्या छ।
हजुर
तर हाल सुगरको सँगसँगै चाहिँ थाइरोइडको समस्या पनि प्यारलली जान खोजेको छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ सुगरको जुन जुन तरिकाको डिटेक्सन भइरहेको छ, जुन तरिकाको समस्याहरू लिएर आइरहेको छ, जुन उमेर वर्गमा त्यसले भइरहेको छ भनेको छ, त्यसले थाइरोइड त पछाडि नै छ, तर थाइरोइडको समस्या डिटेक्सनमा पनि एकदमै धेरै उल्लेखनीय वृद्धि चाहिँ भइरहेछ।
हजुर हजुर
सो नेपालमा भइरहेको समस्याहरूमध्ये सबभन्दा पहिला चाहिँ हाम्रो सुगर मधुमेह भइहाल्यो, त्यसपछि गएर चाहिँ थाइरोइडको समस्या, त्यसपछि हाम्रो पिसिओएस अथवा भनौँ महिनावारी गडबडी सम्बन्धी समस्याहरू छन् र अरू केसेसहरू पनि छन्, जस्तो हाइट को समस्याहरू भए, त्यसपछि गएर चाहिँ महिला पुरुषहरूमा चाहिँ यौन समस्याहरू भए, अनि त्यस्तै गरेर चाहिँ हड्डी खिने ओस्टोपोरोसिसका समस्याहरू, यो पनि एकदमै व्यापक रूपमा चाहिँ बढ्दैछ।
हजुर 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 ओस्टियोपोरोसिस। हजुर
ओस्टोपोरोसिसको समस्या चाहिँ एकदमै धेरै बढ्दैछ अहिलेको हाल परिप्रेक्ष्यमा धेरैजनाहरूको चाहिँ यस्तो समस्याहरू नै आइरहेछ।
हजुर हजुर डाक्टर साहब, हामीले भन्छौँ नि होइन, सबैले चाहिँ अब हाम्रो नेपालमा पनि अहिले चाहिँ तीव्र रूपमा चाहिँ थाइराइड सम्बन्धी चाहिँ धेरैलाई समस्या, यो समस्या हुने सङ्ख्याको चाहिँ वृद्धिको नाममा चाहिँ एकदमै एकदमै हाई नै भइरहेको छ होइन। यो चाहिँ विशेष गरी के यो समस्या चाहिँ किन बढ्दैछ डाक्टर साहब, के कारणले यसरी चाहिँ बढ्दैछ डाक्टर साहब?
थाइरोइडको समस्या बढ्दै जानुको पछाडि भन्दा पनि यो एउटा कुरा हामीले के बुझ्नुपर्छ भने धेरै बिरामीले भन्नुहुन्छ क्या मलाई जहिले ओपिडीमा, मलाई एउटा लक्षण छैन तर मेरो रिपोर्टमा थाइरोइड गडबडी देखियो किन भन्नुहुन्छ।
हजुर हो
पहिलो कुरा यो कस्तो समस्या हो भन्दाखेरि चाहिँ हामी कुन भेगमा बस्छौँ भन्ने हुन्छ। रोगको प्रकारहरू त्यसले चाहिँ हाम्रो जियोग्राफिकल पोइन्ट अफ भ्यू त्यसलाई पनि एउटा समातेको हुन्छ।
हजुर
हामी यस्तो हिमाली भेगमा जुन बस्छौँ, हामी नेपाल जुन लोकेसनमा हाम्रो लोकेटेड छ, हाम्रो यो देश चाहिँ पहिला नै हाम्रो आयोडिन कमी भएको ठाउँ हो।
हजुर हजुर ठाउँ हो। हजुर
सो त्यो हुँदै गर्दाखेरि चाहिँ आयोडिन कमी भएको ठाउँमा चाहिँ यी क्षेत्रहरूमा चाहिँ साधारणतया थाइरोइडको समस्या बेसी हुनु स्वाभाविक हो।
हजुर हजुर
अब त्यो सँगसँगै चाहिँ के हुन्छ भने अहिलेको नयाँ पद्धतिमा हामीले जुन टेस्टहरू जहाँ पनि हाम्रो अभाइलेबल छ, त्यो भइसकेपछि डिटेक्सन रेट भयो कि समस्या पहिले नै थियो, पहिला खासै टेस्ट हुँदैन थिए, अहिले टेस्ट व्यापक रूपमा हुन्छ, सजिलैसँग हुन्छ र त्यो भइसकेपछि डिटेक्सन रेट चाहिँ बेसी भएको गरेको भनेर बुझिन्छ।
हजुर हजुर
अब यो बाहेक दोस्रो कारणको रूपमा चाहिँ हाम्रो खाद्यान्न र लाइफस्टाइलले पनि अलिकति असर चाहिँ गर्न थालेको छ।
हजुर हजुर एकदम।
यसमा चाहिँ हाम्रो विभिन्न अध्ययनहरूले पनि त्यसलाई के देखाउन थालेको छ भने हामीले जुन खानेकुराहरू खाइरहेछौँ, गरेका छौँ, हाम्रा केही पौष्टिक तत्त्वहरू जुन हाम्रो खानेकुरामा कमी भइरहेको छ गरेको छ, त्यसले पनि केही असर चाहिँ गरिरहेको छ।
हजुर हजुर
अनि तेस्रो भनेको चाहिँ अटो इम्युन डिजिज जुन चाहिँ यो थाइरोइडको चाहिँ मेन कल्प्रिट हुन्छ, मेन कारण हो, रोगसँग लड्ने क्षमता भनेर भनिन्छ यसलाई।
हजुर क्षमता।
यो चाहिँ अलिकति यसमा चेन्ज आउन थालेको छ। यसमा विभिन्न कुराले यो चाहिँ यो थाइरोइडको समस्याको मेन कारण चाहिँ यो हो होइन, र यही फ्याक्टरलाई चाहिँ चेन्ज गर्न चाहिँ हाम्रो खानपिन, हाम्रो व्यायाम, हाम्रो लाइफस्टाइल, हाम्रो एक्सपोजरहरू, यी सबै कुराले चाहिँ यसलाई कन्भर्ट गरिरहेको छ र त्यो गर्दा पनि अलिकति डिटेक्सन आफैमा पनि थाइरोइडको समस्या बढ्दै गइरहेको हो कि जस्तो चाहिँ देखिन्छ।
हजुर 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 डाक्टर साहब, यो अब थाइराइड चाहिँ अब कतिपय बिरामीहरूलाई चाहिँ शरीरमा चाहिँ साल्टको मात्रा, नुनको मात्रा कमी भएर पनि लाग्छ होइन, विशेष गरी यसरी बुझिन्छ। यो धेरै भयो भने शरीरमा चाहिँ साल्टको मात्रा धेरै अथवा चाहिँ नुन र थाइराइडको सम्बन्ध छोटो रूपमा चाहिँ डाक्टर साहब।
अच्छा, नुन भन्दा पनि बेसिकल्ली चाहिँ यो एउटा अहिलेको सिचुएसनमा अलिकति यो यसलाई चाहिँ बुझ्नुपर्ने सिचुएसन के छ भने नुनभन्दा पनि हामीले चाहिँ बेसिकली हाम्रो प्रायोरिटी भनेको आयोडिन हो।
हजुर हजुर आयोडिन हो।
थाइरोइड ग्रन्थीले चाहिँ आयोडिनलाई प्रयोग गरेर थाइरोइड हर्मोन बनाउँछ है।
हो
आयोडिन थाइरोइड हर्मोन बन्नलाई नै आयोडिन चाहिने हुन्छ।
हजुर
हाम्रो खाद्यान्नमा हामीले जे खान्छौँ आयोडिनको मात्रा नुनमा सबैभन्दा बेसी हुन्छ। यो कुरा किन हामी समुद्रबाट कट अफ छौँ, हामीसँग समुद्र छैन।
हजुर कट अफ छ। हजुर
सो त्यो हुँदाखेरि चाहिँ समुद्री खानेकुराहरूमा चाहिँ आयोडिनको मात्रा बेसी हुन्छ, जस्तो माछा भयो, सिविड्सहरू भयो, यी विभिन्न कुराहरूमा हुन्छ।
अच्छा सी फुडहरू। हजुर
तर हामीसँग त्यो नभइसकेपछि हामीसँग बेसिकली सबैभन्दा बेसी सोर्स भनेको आयोडिनको नुनको मात्रा हुन्छ। अब तर यहाँ एउटा प्रब्लम चाहिँ के आइरहेको छ भने कति मात्रा चाहिँ हामीलाई हुनुपर्छ, नर्मल मान्छेले चाहिँ कति खानुपर्छ होइन, आयोडिनको मात्रा कति हुनुपर्छ भन्नेमा पनि त्यो चाहिँ एउटा डब्लुएचओबाट निर्देशित पनि छ।
हजुर हजुर
तर अनफर्चुनेटली केही विगतमा भएका स्टडीहरू नेपालभरि, नेपालका विभिन्न क्षेत्रमा भएका स्टडीहरूले चाहिँ के देखेको छ भने हामीले खाइरहेका आयोडिन जुन नुन छ, नुनमा चाहिँ आयोडिनयुक्त नुनमा चाहिँ त्यसमा चाहिँ मात्रा चाहिँ अलिकति बेसी भएको देखिएको छ।
हजुर हजुर हजुर
विभिन्न क्षेत्रमा विभिन्न हिसाबले हेर्दै जाने हो भने त्यहाँ चाहिँ अलिकति डाटाले चाहिँ त्यसरी देखिएको छ।
हजुर हजुर
अब यो एउटा संयोग पनि हुनसक्छ अथवा भइरहेको पनि हुनसक्छ, यही नै कारण पनि हुनसक्छ, जसले गर्दाखेरि चाहिँ ती क्षेत्रमा चाहिँ थाइरोइडको समस्या अलिकति बढेको बढेको हो कि भन्ने पनि देखिन्छ। र कहिलेकाहीँ मैले आफै एज अ प्र्याक्टिसमा बिरामीको कुरा गर्दै गर्दाखेरि, उसले खानपानको कुरा गर्दै गर्दाखेरि अलिकति बिरामीको रोगलाई लिएर कहिलेकाहीँ हाइपर थाइरोइडमा चाहिँ बेसी अलिकति यो आयोडिनको लिङ्क चाहिँ एकदमै बेसी हुन्छ, तर अटोइम्युन त्यसलाई गराउन त सक्छ।
हजुर। हजुर। बेसी
त्यो भएर यो मैले बिरामीलाई अलिकति यो थाइरोइडको स्विच गर्दाखेरि चाहिँ पेसेन्टले बेटर फिल गरेको पनि अलिकति भेटेको छु।
हजुर।
हुन त त्यसलाई लङ टर्म गर्न चाहिँ मिल्दैन, अफ गर्न चाहिँ मिल्दैन, आयोडिन चाहिन्छ नै, एकदम महत्त्वपूर्ण तत्त्व।
हजुर। हो। हजुर। चाहिन्छ एकदम। हजुर।
सो त्यो भएको हिसाबले आयोडिन सल्टले चाहिँ अलिकति भए पनि हिसाबमा जुन मात्रामा हामीले पाउनुपर्ने हो त्यो चाहिँ अलिकति बेसी पाएको गरेको हो कि, र यसले गर्दाखेरि चाहिँ हाल चाहिँ नेपालमा चाहिँ जुन तरिकाको चाहिँ डिटेक्सन हुनुभन्दा त्योभन्दा बेसी डिटेक्ट भइरहेको हो कि भन्ने पनि देखिन थालेको छ है।
हजुर। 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 हजुर।
त्यो भएर पनि हुनसक्छ आयोडिन रिलेटेड सल्टले चाहिँ हुन्छ।
हजुर।
अब अरू सल्टहरू जस्तो हाम्रो डिके नुन भयो, त्यसपछि गएर सिरे नुन भनौँ, रकी सल्टहरू भए, त्यसपछि गएर हाम्रो बिरे नुन भए, अब यिनीहरूमा चाहिँ आयोडिनको मात्रा त्यति एडुकेट छैन है, जति चाहिन्छ जति अब हामीले बिरामीलाई यो भन्न चाहिँ हामी सक्दैनौँ, किनभने यही मात्र खाएर बस्नुहोस् नै हामी भन्न सक्दैनौँ।
हजुर। सिधै नुन भयो, रकी सल्ट, बिरे नुन भयो। हजुर। हजुर।
किन भन्न सक्दैनौँ भने iodine is very important for thyroid होइन।
very important एकदम। बिरामीले चाहिँ अब आयोडिन सल्टभन्दा बाहिर अरू नुन प्रयोग गर्यो भने पनि फेरि उनलाई त्यो हाइपो हुन सक्ने समस्या।
ओकेजनल्ली फाइन, ओकेजनल्ली ओके खानुहोस्, ओकेजनल्ली कहिलेकाहीँ कहिलेकाहीँ नो प्रब्लम त्यसमा भएन, तर रेगुलर कन्टिन्यू त्यसलाई चाहिँ नगर्नुहोस् है।
हजुर। हजुर। हजुर।
त्यो किनभने आयोडिन चाहिन्छ होइन।
हजुर।
अब यो बाहेकको केसेसमा हामीले अब देख्छौँ, हामी बिरामी आउनुहुन्छ, मैले त यो मात्र खान्छु भन्नुहुन्छ, तर उहाँलाई एकदमै कन्ट्रोल गर्न त्यो थाइरोइडको सिचुएसन अलिकति आउट अफ ह्यान्ड टाइपको भइरहेको हुन्छ कि त्यसलाई।
हजुर। हजुर। डाक्टर साहब यो हजुर।
तर सो त्यसमा चाहिँ अलिकति हामीले चाहिँ उहाँलाई चाहिँ इन्करेज गर्छौँ।
थाइरोइड चाहिँ वंशाणुगत हुन सक्छ कि सक्दैन डाक्टर साहब यो चाहिँ?
डेफिनेटली हुनसक्छ।
हजुर।
त्यसलाई चाहिँ हासिमोटो पनि भनेर भनिन्छ, हासिमोटो थाइरोइडाइटिस अथवा भनौँ बेसिकल्ली त थाइरोइड कम हुने सिचुएसन चाहिँ अलिकति बेसी हो नेपालमा, भनौँ वर्ल्ड वाइड पनि त्यही नै छ।
हजुर। हजुर।
अब हाइपोथाइरोइडिजमको क्याटेगोरिकली थाइरोइड समस्याहरूलाई क्याटेगोरिकली डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ हाइपोथाइरोइडिजम चाहिँ जुन चाहिँ वंशाणुगत कारणले जुन हुन्छ त्यो चाहिँ सबैभन्दा बेसी नै छ।
हजुर।
त्यो भनेको चाहिँ आमा बुवा दुईजना मध्ये अथवा एकजना मध्ये जसलाई छ फलोइङ जेनेरेसनलाई चाहिँ हुन्छ नि।
हजुर। Thank you doctor साहब। डाक्टर साहब, अनि अब हामीले चाहिँ कतिपय गाउँघरमा सामान्य रूपमा बोल्दा बोल्दाखेरि सुगर भनेर बुझ्छौँ, त्यसलाई चाहिँ मधुमेह डायबिटिज पनि भनेर नि बुझ्ने गरिन्छ होइन।
हजुर
नेपालमा चाहिँ अहिले पछिल्लो समय एकदमै सुगरको बिरामीहरूको सङ्ख्या पनि भत्तै बढिरहेको छ। यसको यो यसरी बढ्नुको रिजन के हुनसक्छ डाक्टर साहब, अथवा यसलाई बढ्दै गर्दाखेरि के कस्ता कारणहरू पनि देखिन सक्छन् सामान्य रूपमा?
हजुर। सुगर मधुमेह विशुद्ध खानपिनसँग सम्बन्धित समस्या हो होइन।
हजुर। हजुर।
तपाईँको शरीरमा एउटा खाना आउँछ भनेको एनर्जी आउँछ, त्यो एनर्जीको प्रपर युटिलाइजेसन भएन अथवा त्यसलाई चाहिँ शरीरले जसरी त्यसलाई चाहिँ ब्यालेन्समा राख्नुपर्ने हो त्यसरी राख्न सकेन है।
हजुर।
त्यो नभएको खण्डमा चाहिँ उसलाई मधुमेह हुन्छ। मधुमेह, सुगर, डायबिटिज होइन, यी सबै नामहरू। सो यो चाहिँ यसलाई के बुझ्नुपर्छ भने हाम्रो खानपिन र सुगरको सम्बन्ध सँगसँगै नङमासु जस्तै हो है।
हजुर।
सो यदि तपाईँले जे खानुहुन्छ तपाईँको शरीरमा त्यही जान्छ, त्यसलाई युटिलाइज शरीरले गर्न सक्यो, त्यसलाई प्रपरली क्लियर गर्न सक्यो, त्यो एनर्जी जुन एक्स्ट्रा एनर्जी जुन खान्छौँ त्यसलाई शरीरले क्लियर गर्न सक्यो भने त्यो समयसम्म तपाईँको शरीरमा सुगरका लक्षणहरू, सुगर सङ्केतिक चिन्हहरू तपाईँको शरीरमा बिल्डअप भएको हुँदैन होइन।
हजुर। हो। हजुर।
तर यदि हाम्रो खानपिनमा र लाइफस्टाइलमा चाहिँ ती कुराहरूले चाहिँ हामीले त्यसलाई ब्यालेन्स गर्न सकेनौँ भने चाहिँ भोलिका दिनमा त्यो बढ्दै जान्छ र सुगर देखिन्छ।
हजुर। हजुर।
सो it's simple, जति तपाईँ आफ्नो लाइफस्टाइललाई चाहिँ एउटा हेल्दी लाइफस्टाइलमा तपाईँ परिवर्तन गर्न सक्नुहुन्न तबसम्म चाहिँ तपाईँ एज अ जो पनि व्यक्ति है, अब अहिले पहिला चाहिँ भनिन्थ्यो वंशाणुगत भनेर, होइन, वंशाणुगत हुन्छ भनेर।
हजुर। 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 हजुर।
अब अहिले त्यो जरुरत छैन।
हजुर एकदम।
जो पनि व्यक्ति यदि आफ्नो लाइफस्टाइललाई चाहिँ परिवर्तन गर्न सक्दैन भने, उसले आफ्नो खानपिन, आफ्नो हेल्दी लाइफस्टाइललाई एडप्ट गर्न सक्दैन भने ती सबै व्यक्ति चाहिँ सुगरको रिस्कमा चाहिँ हुन्छ, होइन?
हजुर। गर्न सक्दैन भने हजुर। हो।
सिम्पल, होइन?
हजुर।
तपाईँको सिम्पल, तपाईँले अहिलेसम्म तपाईँको फ्यामिलीमा सुगरको समस्या छैन, होइन?
हजुर।
तर तपाईँ डेली रूपमा चाहिँ प्रत्येक दिन एउटा लड्डु अथवा दुईवटा लड्डु तपाईँ रेगुलरली खानुहुन्छ, होइन?
हजुर।
It is confirm कि त्यो डेली सेवनले चाहिँ के हुन्छ भने, र तपाईँ एक्सर्साइज पनि छैन भने चाहिँ डेली सेवनले चाहिँ के हुन्छ भने भोलिका दिनमा there is very high possibility कि तपाईँलाई सुगर हुन्छ।
हजुर। जस्तै डाक्टर साहब, मैले के पनि कुरा जोड्न लागिरहेको थिएँ भने होइन, जस्तै हाम्रो अझै बुझ्न पर्दा त गाउँघरमा पहिलेदेखि नै चिनी रोग पनि भनेर कतिले बुझ्नुहुन्थ्यो होइन।
हजुर हजुर।
चिनी रोग भन्ने बित्तिकै हामीले बिहान अथवा चाहिँ दिउँसो चियासँग चियामा हाल्ने चिनी भन्ने पनि बुझ्नुहुन्थ्यो। चिनी बढी खाँदैमा अथवा गुलियो बढी खाँदैमा एकदमै सुगर लागिहाल्ने अथवा चाहिँ त्यो मान्छे, त्यो व्यक्ति चाहिँ सुगरको अथवा डायबिटिजको चाहिँ पेसेन्टको चाहिँ अथवा बिरामी हुन सक्ने चान्स हाई हुने कतिको हुन्छ अथवा खाँदै नखानेलाई नहुने भन्ने हो कि फेरि?
यसो खाँदै नखाने भन्ने त हुँदैन।
हजुर,
चिनी एउटा कार्बोहाइड्रेटको एउटा हेभी गुड सोर्स हो, ग्लुकोजको एकदमै एक्सट्रिम लेभल सोर्स हो, बुस्टर डोज भनौँ न त्यसलाई, बुस्टर डोज भनौँ।
हजुर, हजुर। हो, बुस्टर डोज, हजुर।
चिनी चाहिँ बुस्टर डोज हो ग्लुकोजको, होइन? तर चिनी बाहेक अरू खानेकुराहरू पनि छन्।
हो,
अब फ्रुट्सहरू गुलियो नै हुन्छन्, महमा फ्रुक्टोज हुन्छ, त्यो ग्लुकोजको अर्को एउटा फर्मेट भयो।
अभियसली, यस।
हाम्रो खानेकुरा दाल भात हुन्छ, त्यसमा चाहिँ स्टार्च हुन्छ, त्यो एउटा अर्को फर्मेट भयो, होइन?
हजुर, एकदम, हजुर।
सो मेन कुरा के भने चाहिँ हाम्रो एनर्जी सोर्स हो, एनर्जी सोर्स हो है। एनर्जी सोर्स कुन फर्मेटमा छ भन्ने कुरा मात्र फरक हुन्छ। त्यसले कसरी फरक गर्छ भने कुन चाहिँ चाँडो अगाडि पछाडि हुन्छ।
हजुर।
अब चिनी डेली रूपमा चिया खाएर वरेर हुन्छ भन्ने कुरामा चाहिँ नहुने चाहिँ हुँदैन।
हजुर।
तर यदि जिन उहाँहरूको फ्यामिलीगत जिनमा चाहिँ सुगरको भएको वरेको छ भने चाहिँ ती व्यक्तिहरू चाहिँ रिस्क जोनमा चाहिँ पर्नुहुन्छ, होइन?
हजुर। हजुर। हजुर।
तर एज अ पर्सन अब तपाईँकोमा छैन वरेको छैन भने एक कप चिया डेली खानुहुन्छ भने खासै असर गर्दैन, प्रोभाइडेड that तपाईँ त्यो अनुसारको एक्सर्साइजहरू गर्नुहुन्छ भने हुँदैन है।
हजुर। हजुर। हजुर।
तर चिनी मात्र सुगरको सोर्स हो जुन भनिन्छ नि, मैले चिया खान छोडिदिएँ, सुगरको बिरामी आउनुहुन्छ भन्नुहुन्छ मैले चिया खान छोडिदिएँ मेरो सुगर किन कन्ट्रोल भएन, हो यो एकदमै बिग प्रब्लम भइरहेछ कि खासमा मान्छेले बुझ्दैन।
हजुर। यस। हजुर।
किन बुझ्नुहुन्न भने चिनी मात्र सुगरको सोर्स होइन, विभिन्न सोर्सहरू हुन्छ, एनर्जीको सोर्सहरू विभिन्न हुन्छ, त्यो पनि कल्प्रिट हो।
हजुर। हजुर। हजुर, एकदम। हजुर।
सो त्यसलाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ।
एकदम। डाक्टर साहब, मैले अझै जान्न खोजेँ, मैले पनि व्यक्तिगत रूपमा पनि होइन, हामीले चाहिँ बिहान उठ्ने बित्तिकै खाली पेटमा म्याक्सिममले चाहिँ हाम्रो नेपाली समाजमा पनि बिहान उठ्ने बित्तिकै चिया खाने चलन छ होइन। यो एकदम सामान्य रूपमा बुझ्दै गर्दाखेरि अथवा बुझाउन चाहँदै गर्दाखेरि हामीले बिहान खाली पेटमा चाहिँ चिनीको मात्रा बढी प्रयोग गर्नु अथवा चिया बढी पिउनुमा यो के कतिको असर पर्न सक्छ अथवा चाहिँ के छ डाक्टर साहब?
यस्तो यसमा अब यो एउटा यो सोसल ह्याबिट जस्तै भइसक्यो होइन, बिहान उठ्ने बित्तिकै चट्ट अलिकति ड्राउजी फिल गरिरहेको हुन्छ होइन, ड्राउजी।
हो, हो, हजुर, हो। हजुर, हो। कतिपय त डाक्टर साहब होइन, अब हामीले भनिन्छ नि सकेसम्म त स्वास्थ्यको लागि त बिहान उठ्ने बित्तिकै पहिला पानी पिउँ होइन, अझै पनि गाउँघरमा चाहिँ पानीभन्दा पनि पहिला चाहिँ चिया नै पिउने चलन छ क्या डाक्टर साहब।
हजुर। फर्स्टमा चाहिँ के गर्नुपर्छ भने उठ्ने बित्तिकै अब हामी फ्रेस हुन्छौँ होइन, पानी खाने, एक्सर्साइज गर्ने के, एक्सर्साइज गर्ने, हिँड्ने। तपाईँलाई म जगिङ जानु गर्नु सामान्य रूपमा हिँडडुल गर्ने, 45 मिनट्स जति हिँड्ने गर्ने, अनि घर आउनु होइन, खानुहोस्, नो प्रब्लम होइन।
हजुर।
अब तपाईँ चिनी के अरे सुगरवाला खानुहुन्छ कि नवाला खानुहुन्छ ठिक छ, तर मात्रा कम गर्नुहोस्। यदि तपाईँ भर्खर ट्वेन्टिज थर्टिजको हुनुहुन्छ, तपाईँको फ्यामिलीमा चाहिँ सुगरको प्रब्लम छ होइन, बिहान चिया खानै पर्छ भने first option without sugar, first option without sugar होइन।
हजुर। without sugar, हजुर।
तर त्यो खानुभन्दा अगाडि चाहिँ किनभने अब चिया खाइसकेपछि तपाईँ त डेली रुटिनमा जानुहुन्छ नि त, काममा, अफिस, पढाउन जाने अथवा पढ्न जाने, अफिस जानुहुन्छ।
हजुर, एक्ज्याक्टली।
सो त्योभन्दा अगाडि एउटा एक्सर्साइज चाहिँ होस् है, त्यो एउटा एनर्जी चाहिँ छ नि त, आउँदैछ नि त, तपाईँको लोड हुँदैछ।
हजुर। हजुर।
सो फर्स्टमा चाहिँ तपाईँ एक्सर्साइज गर्नुहोस्, आउनुहोस्, र फर्स्ट प्रायोरिटी मैले चाहिँ बेस्ट भनेको चाहिँ विदाउट सुगरवाला चिया खानुहोस्।
हजुर।
अब सकिएन भने थोरै खानुहोस् होइन, अथवा इन्स्ट्यान्ट सुगर चाहिँ सकभर म डिस्करेज नै गर्छु, तर ठिकै छ, त्यो पनि हुन्छ होइन, त्यसरी चाहिँ।
हजुर। कम हजुर। हुन्छ डाक्टर साहब। डाक्टर साहब, हामी चाहिँ होइन थाइरोइडमा अब चाहिँ कुराकानी गरौँ होइन। के थाइरोइड रोगले चाहिँ महिलामा बढी असर गर्छ पुरुषमा भन्दा अथवा के हुनसक्छ डाक्टर साहब?
प्राकृतिक रूपमा भगवान्कै then हुन् होइन, भगवान्ले नै सबै सिर्जना गरेको।
हजुर। हजुर।
हामी त यसलाई त अब सल्भ गर्ने, समस्याहरू जे जे आउँछन् त्यसलाई सल्भ गरेर बेस्ट सल्युसन दिने हो।
एकदम। हजुर। हजुर।
महिला पुरुषभन्दा महिलाको केसेसमा चाहिँ अटोइम्युन फ्याक्टर्सहरू त्यो चाहिँ अलिकति एक्टिभ हुन्छ, स्ट्रङ पनि हुन्छ।
हजुर।
दोस्रो कुरा के भन्छ भने पुरुषमा जति महिलामा हर्मोनल फ्लक्चुएसन त्यति हुँदैन है।
हजुर।
महिलाको विभिन्न कालखण्ड हुन्छन्, जस्तो महिला पहिलोचोटि महिनावारी भएका प्रत्येक महिना महिना महिनावारी हुने, महिनावारी सुक्दै जाने होइन, प्रेग्नेन्सीमा पनि ती टाइममा पनि हर्मोनल फ्लक्चुएसनहरू हुन्छ, इस्ट्रोजन प्रोजेस्टेरोन विभिन्न हर्मोनले चाहिँ यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ असर गरे हुन्छ।
हजुर।
र रोगसँग लड्ने क्षमता चाहिँ अटोइम्युन फ्याक्टर पनि पुरुषमा भन्दा चाहिँ महिलाकोमा चाहिँ अलिकति बेसी हुन्छ।
हजुर।
सो कोलाबोरेटिभली जब के अरे यी फेजहरू पार हुँदै जान्छन् वो एज सँगसँगै चाहिँ यी प्रत्येक फेजमा चाहिँ थाइरोइडको समस्या डिटेक्ट हुने चान्सेस चाहिँ हुन्छ है।
हजुर।
वंशाणुगत गुण आफ्नो जिन एउटा आफ्नो ठाउँमा छ, आफ्नो एउटा पर्सपेक्टिभमा छ भने त्यसलाई चाहिँ ट्रिगर गर्नेको रूपमा चाहिँ हुन्छ।
हजुर।
सो महिलामा थाइरोइडको समस्या नेपाल बेल्टमा जो हामी बसिन्छ त्यो हुनु कुनै अस्वाभाविक होइन है, अस्वाभाविक होइन, स्वाभाविक हो।
हजुर।
धेरैलाई डिटेक्ट हुन्छ। मेडिसिन चाहिँ सबैलाई पर्छ कि पर्दैन भन्ने चाहिँ त्यो छुट्टै पाटो भयो होइन, म्याक्सिममलाई परिरहेको हुँदैन।
हजुर। हो।
तर कोही धेरैजसो महिलाको चिन्ता के हुन्छ, ला मलाई त के पनि भएको थिएन, के पनि थिएन, मलाई थाइरोइडको समस्या थियो, यो आत्तिनु पर्ने विषय चाहिँ होइन है त। तर यसलाई चाहिँ तपाईँको थाइरोइडको यो समस्याले चाहिँ तपाईँको लाइफमा चाहिँ कसरी असर गरेको छ त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने चाहिँ हुन्छ।
हजुर।
लक्षण चाहिँदैन है अहिलेको सिचुएसनमा, अब पहिला जस्तो डिटेक्सन कम छैन।
हजुर। हो।
सो मलाई एउटा पनि लक्षण छैन, मलाई थाइरोइडको समस्या महिलामा यो हुन्छ, स्वाभाविक हो। अब पुरुषमा पनि लक्षण बिना पनि डिटेक्ट हुन्छ, तर कम्पेरिजनमा चाहिँ एकदमै छ।
हजुर। हो। डाक्टर साहब, यो हर्मोन असन्तुलन डिसअर्डर चाहिँ विशेष किशोर किशोरी अवस्थामा चाहिँ अलि बढी नै त्यो टाइममा त्यो उमेरको समूहमा चाहिँ अलिकति बढी नै डिसअर्डर अथवा असन्तुलन हुने गर्छ हो डाक्टर साहब?
हजुर,
हजुर।
हर्मोन जन्मजातदेखि नै, हर्मोन भनेको जन्मेदेखि नै शरीरमा एक्टिभ हुन थाल्छ। आमाको पेटमा हुँदाखेरि नै एउटा बनिसकेको हुन्छ, तर एक्टिभ चाहिँ जन्मजातदेखि नै हुन्छ। हर्मोनका मेजर काम चाहिँ के हो भने चाहिँ तपाईँको सम्पूर्ण एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ यसलाई मेटाबोलिजम भन्छ।
हजुर।
मेटाबोलिजम भनेको विकास, शारीरिक विकास, मानसिक विकास होइन, विभिन्न पार्टमा है।
हो, एक्ज्याक्टली। हजुर।
अब त्यो अङ्गहरूको विभिन्न कामहरूमा पनि, आँखाकै एउटा सिम्पल कपालकै विकासमा पनि हर्मोनको भूमिका हुन्छ।
एकदम। हजुर।
किशोर अवस्था भनेको एउटा शारीरिक रूपमा बडीमा आउने चेन्ज हो, एकदमै ठुलो चेन्ज हो।
हो, एकदम।
एउटा साइकोलोजिकल एस्पेक्टमा हुन्छ, एउटा त्यसपछि गएर फिजिकल एस्पेक्टमा हुन्छ, इमोसनल एस्पेक्टमा हुन्छ होइन।
हो। फिजियोलोजिकल एस्पेक्ट, हजुर, इमोसनल एस्पेक्ट।
यो सबै चेन्जेस लिएर आउनमा चाहिँ हर्मोनको एकदमै मेजर भूमिका भइरहेको हुन्छ, एकदमै मेजर हुन्छ।
हजुर।
किनभने त्यो यस्तो एज हो जहाँ चाहिँ हर्मोनको एउटा रस हुन्छ होइन, बहाव एकदमै धेरै हुन्छ।
हजुर।
त्यो हुँदै गर्दाखेरि कहिलेकाहीँ कुनै हर्मोन कम, कुनै अलिकति बेसी होइन, कुनै हर्मोन अलिकति ढिलो आइदिने, कुनै हर्मोन अलिकति चाँडो आइदिने।
हजुर।
सो त्यही अनुसार चाहिँ एज अफ प्रेजेन्टेसन भन्छ कि कुन उमेरमा चाहिँ। कहिलेकाहीँ हामीले देख्छौँ नि, मेरो बच्चाको चाहिँ अरूको हाइट, उसको साथीको हाइट चाहिँ बढ्यो, मेरो बाबुको हाइट र छोरीको हाइट चाहिँ बढेन, त्यो चाहिँ डिले भयो भनेर बुझिन्छ।
अरूको हाइट बढ्यो आफ्नो चाहिँ। हजुर। हजुर।
त्यो कतिले डिले भयो, यो लङ टर्म जान्छ कि नै, त्यो भनेको स्टडीको पाटो भयो।
हजुर।
सो किशोर अवस्थामा जुन हर्मोनहरूको रस हुन्छ त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ कुनै हर्मोन ब्याक अगाडि ब्याक अगाडि हुने गर्दछ र त्यसले गर्दा पनि शारीरिक रूपमा विभिन्न चेन्जेसहरू चाहिँ आउँछन्।
हजुर। किनभने विशेष त्यही उमेरमा नै किशोर किशोरीहरूको शारीरिक अवस्थादेखि लिएर हरेक कुराहरू डेभलप हुने होइन, चेन्ज हुने नै त्यही अवस्थामा आउँछ नि त डाक्टर साहब।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली।
हजुर।
र त्यो त्यो चाहिँ एकदम मजाले डिटेक्ट हुन्छ, देखिन्छ क्या, फेरि देखिन्छ।
एक्ज्याक्टली।
अब किनभने आफू सँगसँगै अर्को साथी हुन्छ, उसको त्यही अनुसारको डेभलप भइरहेको हुन्छ, आफ्नो भइरहेको हुँदैन होइन।
हो। हो।
कसैको पिरियड सुरु भइसकेको छ, आफ्नो 2 वर्ष डिले भइसक्यो है, केटाको हाइट बढिरहेछ, ऊ भइसक्यो, उसको साथीको जुङ्गाहरू दारी आइसक्यो, मेरो त आएकै छैन होइन।
हो। हो।
यो एकदम भिजिबल हुन्छ कि, अनि त्यो साइकोलोजिकली पनि यस्तो असर गर्छ कि बच्चा त्यो टिनेज उनीहरूलाई, अनि यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अलिकति आत्तिन्छन् कि है।
हजुर। हो। हजुर।
अब यो कसै कसैको स्लो हुन्छ, कसै कसैको अगाडि हुन्छ, कसै कसै हुन्छ, तर एकदमै ग्याप छ गरेको छ भने अरू अरू कुरामा पनि असर गरेको छ भने चाहिँ यो चाहिँ स्टडी हुनैपर्छ।
हजुर।
किनभने जति चाँडो डिटेक्ट भयो पछिको टाइम फ्रेमलाई पनि असर गर्दैन है त।
हजुर।
सो किशोर किशोरीमा चाहिँ हर्मोनको समस्या देखिन्छ है, त्यो भनेको प्राकृतिक रूपमा नै हो भएको।
हुन्छ डाक्टर साहब। हजुर। जस्तै डाक्टर साहब, एउटै घर परिवारमा पनि होइन, सपोज अब दाजुभाइ एउटै मदरबाट जन्मेको दाजुभाइ हुनुहुन्छ भने एउटा चाहिँ एउटाको हाइट चाहिँ भनिसक्यो नि हामीले, अथवा हट्टकट्ट अलि बलियो अथवा अर्को पनि अर्को होइन, अर्कोको चाहिँ हल्का हाइट एकदमै कम पनि भएको पनि पाउँछौँ हामीले होइन।
हजुर।
अब त्यो अब जेनेटिक त अब एउटैबाट प्यारेन्ट्सबाट आइरहेको छ, उसमा चाहिँ त्यो हर्मोन डिसअर्डर नै हो अथवा फेरि उसलाई चाहिँ केही हामीले मेडिकल्ली ट्रिटमेन्ट गरेर उसको हाइटमा केही हामीले सर्टेन चेन्जहरू लिएर आउन सक्छौँ डाक्टर साहब?
हाइट भन्ने विषय कस्तो हुन्छ भने एउटा सर्टन एज हुन्छ
हजुर।
जसमा चाहिँ हामीले उपचार इनिसिएट गऱ्यौँ भने हामीले दिने उपचारहरूले चाहिँ के हुन्छ भने त्यो हाइट ग्रोथलाई जुन प्राकृतिक रूपमा जुन हुनुपर्ने हो त्यो पज भयो भनौँ, पज भयो अथवा स्टप भयो, यो दुईवटा टर्म यसमा युज हुन्छ धेरै जसो, पज या स्टप।
हजुर। हजुर। स्टप भयो। हजुर, स्टप।
सो यदि हाम्रो उपचारले चाहिँ के हुने हो भने हर्मोनल उपचार, ग्रोथ हर्मोन विभिन्न हुन्छन्।
हजुर।
सो त्यसले चाहिँ के हुन्छ, जुन पज भएको हुन्छ त्यसलाई अनपज गर्ने हो, सो त्यसलाई अगाडि बढोस् भन्ने हुन्छ।
हजुर।
प्राकृतिक रूपमा केटा मान्छेको हाइट भनेको जेनरली अब 22 देखि 23 पछि बढ्दैन होइन।
हजुर। हजुर।
सो तर उसको बढ्ने उमेर भनेको जेनरली तपाईँको एउटा टिनेजरकोमा चाहिँ एकदम ह्वात्तै बढ्छ, तर त्योभन्दा अगाडि पनि बढिरहेको हुन्छ किनभने बोन फ्युज भएको हुँदैन, सामान्य रूपमा यसरी बुझ्नु पर्यो।
हजुर। हजुर।
सो यदि कसैको हाइट कम भइरहेको छ भने अगाडि नै केही सङ्केत हुन्छ। सो हामीले यदि त्यसलाई डिटेक्ट गर्न सक्यौँ र औषधि त्यो पोइन्टमा हामीले स्टार्ट गर्न सक्यौँ भने उसले नेचुरली जुन अचिभ गर्नुपर्ने हो त्यो हाइट उसले अचिभ गर्छ। तर प्रब्लम के हुन्छ भने डिटेक्सन टाइम चाहिँ ढिलो भइरहेको हुन्छ।
हजुर।
धेरै आउने बिरामीहरू जो आउनु भएको हुन्छ अब 20 वर्ष 22 वर्षमा आउनु भएको हुन्छ, धेरै आशा लिएर आउनुहुन्छ, तर अनफर्चुनेटली अब 20-22 वर्षमा हामीले खासै गर्न सक्दैनौँ किनकि
लाइक हामी चाहिँ अन टाइम नै चेकअप गऱ्यौँ भने चाहिँ होइन, आइडेन्टिफाई गरेर चेकअप गऱ्यौँ भने चाहिँ हामीले केही सर्टेन चेन्जहरू चाहिँ हामीले चाहिँ अभियसली गर्न सक्छौँ डाक्टर साहब।
हजुर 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 डेफिनेटली हामीले लिएर आउन सक्छौँ, एकदम सक्छौँ।
हजुर।
तर त्यसको लागि चाहिँ अलिकति अगाडि नै आइयो भने चाहिँ हामीले बोनको ग्रोथ भन्छ कि हड्डी हाइट भनेको बोनकै ग्रोथ हो, सिम्पल हो।
हजुर। हजुर। हो। हो, एकदम।
त्यो बोनको ग्रोथलाई चाहिँ केही हदसम्म हामीले सपोर्ट गर्न सक्छौँ।
हजुर। डाक्टर साहब, मानव सभ्यताको लागि, अस्तित्वको लागि हर्मोन कति आवश्यक छ? कसरी हर्मोन डिसअर्डरलाई चाहिँ हामीले चाहिँ यसलाई बचाउन सक्छौँ अथवा नियन्त्रण गर्न सक्छौँ, यसबाट हामी कसरी बच्न सक्छौँ डाक्टर साहब?
म सिम्पल एउटा यसको इक्जाम्पल दिन्छु ल।
हजुर। हुन्छ।
हर्मोन कतिको जरुरत छ भने तपाईँ आज बेडबाट माथि उठ्नुभयो, त्यो उठ्नको लागि तपाईँ निन्द्रा खोल्नुपर्छ फर्स्ट, बेडबाट उठ्नुपर्छ।
हजुर। हजुर।
उठ्नको लागि चाहिँ सुतिरहेको मान्छे उठ्नको लागि चाहिँ विभिन्न मसल्सहरू कन्ट्र्याक्चर हुनु पऱ्यो, पुस गर्नु पऱ्यो, एनर्जी चाहियो।
हजुर।
यो सबै जुन फेनोमेना जे जे भने नि मैले, जे जे एक्टिभिटी तपाईँ बेडबाट उठ्नको लागि मात्र है, यसको लागि एउटा हर्मोन, महत्त्वपूर्ण हर्मोन भनेको कर्टिसोल हुन्छ
हजुर। हजुर। हजुर।
है। यो एउटा यस्तो हर्मोन हो, यदि तपाईँको शरीरमा यो कम भएको छ भने तपाईँ बेडबाट उठ्नै सक्नुहुन्न,
हजुर। हजुर।
सुत्या सुतै हो, तपाईँ कामै गर्न सक्नुहुन्न, तपाईँले थकान भने यस्तो सिभियर हुन्छ तपाईँले त्यो प्रेडिक्टै गर्न सक्नुहुन्न। यो एउटा नर्मल मान्छेले उठाउने क्रमको लागि हो र दिनभरिको एक्टिभिटीको लागि, दिनभरि एउटा चुस्ती फुर्तीको लागि जे हुन्छ, यसको लागि लगभग लगभग 20-30 वटा हर्मोनहरू आफ्नो तालले एउटा इन्जिनको हिसाबले काम गर्छन् होइन, इन्जिनको हिसाबले काम गर्छन्। सो यी सबैको चाहिँ एउटा प्याटर्न हुन्छ, कतिखेर निक्लिने, कतिखेर कसरी निक्लिने।
तपाईँ बिहान उठ्नुभयो, त्यसपछि तपाईँ जगिङमा जानुहुन्छ, जगिङमा एक्सर्साइज गर्न जानुहुन्छ होइन।
हजुर।
एक्सर्साइज गर्न जानु तपाईँलाई एनर्जी चाहियो होइन, रस चाहियो, पावर चाहियो होइन।
हो।
त्यो पावरको चाहिँ कहाँबाट आउँछ? एड्रेनालिन भन्ने हुन्छ, हामीले सुनेको छौँ एड्रेनालिन रस भनेर सुन्छौँ होइन।
हजुर। हजुर।
त्यो भनेको चाहिँ शरीरबाट एउटा एनर्जी बिल्डअप हुनु पऱ्यो, त्यसको लागि त ग्लुकोज पनि चाहियो, त्यो इन्सुलिनको तलमाथि हुन्छ।
चाहियो। हजुर।
सो एउटा नर्मल सामान्य कामदेखि लिएर एउटा हेभी कामको लागि चाहिँ हर्मोन एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर।
र कुनै फ्याक्टर, कुनै कारणले यदि त्यसलाई इम्ब्यालेन्स भयो, कम घटी है, प्रोडक्सनै छैन, केही कारणले केही अनावश्यक औषधिहरू खाएर होइन, लाइफस्टाइलमा एकदम खराब गरेर ती कुरा छोपिने होइन, प्रडक्सन नहुने, बढ्ने, ती सबै घटनाहरू भयो भने चाहिँ तपाईँलाई त्यो हर्मोन सम्बन्धी समस्याहरू डेभलप हुन्छ। एउटा एउटाको पाटोको फेरि एउटा राम्रो पक्ष के भने एउटा हर्मोनले एउटा एउटा पार्टको लक्षण देखाइदिन्छ होइन, र अनि त्यही अनुसार बिरामीलाई गाह्रो बनाउन थाल्छ।
हजुर। हजुर।
सो हर्मोनको समस्याहरू धेरै हुन्छन् है, धेरै हुन्छन् र एकदमै महत्त्वपूर्ण पनि हुन्छ। तपाईँलाई मैले भनिहालेँ, उठाउनदेखि नै भइहाल्यो होइन। सो यसलाई चाहिँ सामान्य तपाईँ सिम्पल एक्सर्साइज नगर्नुहोस्, तपाईँको शरीरमा अर्कै प्रकारको जुन प्रकारले एक्टिभिटीहरू हुन्छ त्यो चाहिँ सप्रेस हुन्छ।
हजुर। हजुर।
अथवा अझ सजिलो, रातभरि तपाईँ मोबाइल चलाउनुहोस्, 3 बजे राति या 4 बजे राति तपाईँ सुत्नुहोस् होइन, अनि तपाईँ बिहान लाइक 1 बजे 2 बजे उठ्नुहोस् होइन।
हो। हो।
तपाईँको त्यो कर्टिसोल हर्मोनको जुन टाइमिङमा रिलिज हुनुपर्ने हो नि, त्यो रिलिज हुन पाउँदैन, त्यो बिग्रिन्छ। त्यो चक्र बिग्रिने बित्तिकै भोलि त्यसको सिक्वेन्सियल्ली तपाईँलाई थकान, के अरे तपाईँलाई फ्रेस नभएको, एकदमै एनर्जीलेस, यो खाम कि त्यो खाम कि यो गरौँ कि त्यो गरौँ कि धेरै ठाउँ भयो।
हो। हो।
तर सिम्पल होइन, तपाईँको एउटा मोबाइल चलाउने एक्टिभिटीले शरीरको जुन प्राकृतिक रूपमा जुन हुने चक्रव्यूह छ त्यसलाई बिगार्थ्यो है। सो यसरी हर्मोन चाहिँ बिग्रिन्छ।
जस्तै अघि डाक्टर साहब तपाईँले भन्नुभयो, जस्तै उदाहरण पनि दिनुभयो, हामीलाई चाहिँ हर्मोन कति इम्पोर्टेन्ट छ, बिहान सुत्नदेखि लिएर इच एन्ड एभ्री हाम्रो चाहिँ डेली एक्टिभिटिजमा चाहिँ हर्मोनको एकदम भाइटल रोल छ होइन। जस्तै डाक्टर साहब अब हामी बिउजिनको लागि पनि हर्मोनको एकदम रोल आवश्यक जस्तो तपाईँले भनिसक्नुभयो होइन।
हजुर।
कति सुनिन्छ नि डाक्टर साहब, हाम्रो स्वदेशमै अथवा विदेशमा पनि हाम्रो दाजुभाइहरू बेलुका दिनभरि काम गरेर थकित भएर बेलुका आएर बेडमा सुत्नुहुन्छ, बिहान चाहिँ उहाँ चाहिँ दुःखदको कुरा चाहिँ सुतेको सुतै पनि हामीले भेटेको छैन। के त्यो अघि भन्नुभयो तपाईँले चाहिँ कर्टिसोल हर्मोनले नै एकदमै
होइन, यो चाहिँ यो एउटा पाटो चाहिँ हुनसक्छ, यो नै मेजर चाहिँ हुन सक्दैन।
हजुर। हजुर।
जस्तो मोस्ट अफ the केसेसहरू, त्यस्ता केसेसहरूमा चाहिँ जेनरली अब मेजर कार्डियक इभेन्ट नै भएको हुन्छ।
उहाँहरूमा कर्टिसोलको लाइक कमी पनि अथवा चाहिँ
त्यो चाहिँ यस्तो हुन्छ, आजको आजै चाहिँ विकास हुँदैन।
हो हो।
मैले भने नि रिजर्भको कुरा हो।
हजुर।
हाम्रो सबै सबै हर्मोन चाहिँ बच्चादेखि नै बनेको हुन्छ, जन्मजातदेखि नै बनेको हुन्छ। सो प्राकृतिक रूपमा त्यो एउटा रिजर्भ चाहिँ हाम्रो स्टोरमा शरीरमा विकास भइरहेको हुन्छ होइन। सो यदि त्यो स्टोर खतम भयो भने शरीरले पनि केही त्यही अनुसारको सङ्केत चाहिँ दिन्छ, सङ्केत दिन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ सडन इभेन्ट चाहिँ हर्मोनको कारणले चाहिँ गर्दा चाहिँ हुन सक्ने चान्सेसहरू एकदमै कम छन्, केही केही छन् तर कम छन्। त्यो सिचुएसनमा चाहिँ हुँदैन। जुन अहिलेको सिचुएसनमा चाहिँ प्रोभाब्ली मेजर कार्डियोभास्कुलर, सेरेब्रोभास्कुलर भन्छ, मुटुको समस्या अथवा रक्त स्नायु सम्बन्धी रक्तनली समस्याहरू, स्ट्रोक भनौँ अथवा हेमोरेज भनौँ, हार्ट एट्याक भनौँ, अब अरेस्ट भनौँ, कार्डियक अरेस्ट भनौँ, यिनीहरू चाहिँ एकदमै घातक हुन्छन् है।
हजुर। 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 हजुर।
सो यो चाहिँ फेरि सडनली पनि हुने गर्दछ। तर यो विकास हुनमा चाहिँ हर्मोनले चाहिँ केही गर्न चाहिँ सक्छ, तर हर्मोनले गर्दा चाहिँ फेटल भनौँ अथवा मृत्यु नै पुर्याउनको लागि चाहिँ स्लो एउटा प्रोसेस हो। त्यसले विभिन्न सङ्केत दिएर शरीरलाई जोगाउन चाहिँ कोसिस गरेको हुन्छ।
Thank you doctor साहब। डाक्टर साहब, स्त्री तथा पुरुषमा हुने हर्मोन सम्बन्धी समस्याहरू छन् नि जति पनि, जस्तै कुनै भनौँ पोलिसिस्टिक ओभरी सिन्ड्रोम भयो डाक्टर साहब, टेस्टोस्टेरोन कमी आदि कति सामान्य हुन् डाक्टर साहब यिनीहरू, अथवा यो कति जटिल छ डाक्टर साहब?
पिसिओएस चाहिँ विशुद्ध तपाईँको खानपिनसँग सम्बन्धित समस्या हो।
हजुर।
अहिलेको उसमा सिम्पल एउटा के भनौँ भने पिसिओएसकोलाई चाहिँ खानपिनसँग कोरिलेट गर्दाखेरि हामीले जुन महिलाहरूले अब भनौँ पिसिओएस जेनरली फिमेलमै भयो। सो यदि सिम्पल प्लास्टिक कोटेड कन्टेनरमा खाइयो भने त्यसले चाहिँ तातो र त्यो जुन प्लास्टिक कोटेड कन्टेनर हुन्छ त्यसको चाहिँ एउटा केमिकल रियाक्सन बन्छ।
हजुर। हजुर।
र त्यसले एउटा केमिकल निकाल्छ।
हजुर।
त्यो केमिकलले चाहिँ पिसिओएसलाई चाहिँ बढाउँछ, एकदमै बढाउँछ है, त्यसमा चाहिँ ट्रिगरै गराउँछ।
हजुर। हजुर।
सो त्यसपछि अरू आउँछ फास्ट फुड्स, त्यो बनाउने प्रोसेस तरिका, जुन फास्ट फुड हामीले खान्छौँ तिनीहरू खान्छ, त्यो बनाउने प्रोसेसिङको तरिका।
हजुर।
सो यिनीहरूले पनि एउटा के चेन्ज अफ केमिकल रियाक्सन गराउँछ।
हजुर।
सो यसले चाहिँ महिलाहरूमा पिसिओएस अहिलेको उसमा चाहिँ पिसिओएसको समस्या ह्वात्तै बढ्नुको कारण चाहिँ यो एउटा एकदमै रूपमा देखिएको छ। सेकेन्ड, ल्याक अफ एक्सर्साइज है, ल्याक अफ एक्सर्साइज र एकदमै के अरे चिल्लोपन जुन खानेकुरा जुन बेसी हुन्छ र बाहिरको खानेकुराहरू केमिकल मिक्स्ड खानेकुराहरू भनिन्छ क्या हामीले, जुन धेरै एकदमै रुचाइन्छ, चट्ट पिरो, चट्ट अमिलो होइन, टक्क कमिलो के अरे हालेको जिब्रो पड्काउने खालको।
हजुर। हो।
सो त्यस्तो खाँदा चाहिँ ती सबैमा चाहिँ केही न केही एउटा केमिकलहरू गइरहेका हुन्छन्। सो त्यसले चाहिँ एउटा बडीमा टक्सिनको हिसाबमा गर्छ।
हजुर।
मेलको केसमा चाहिँ टेस्टोस्टेरोनको समस्या भनौँ अथवा फर्टिलिटीको समस्या अथवा के अरे सेक्स सम्बन्धीको समस्या जुन छ, यो पहिला पनि इस्ट्याब्लिस्ड हो।
हजुर। हजुर।
खासमा चाहिँ यदि कसै मेलको केसमा चाहिँ यदि तातो अत्याधिक गर्मी हिट है, अलिकति त्यसमा चाहिँ एकदमै क्लोज टाइपको हुन्छ, एकदम एक्सट्रिम हिट भएमा काम गरेको खण्डमा अब त्यो खण्डमा चाहिँ उहाँहरूमा चाहिँ अलिकति यो बेसी देखिएको छ।
हजुर।
सेकेन्ड भनेको चाहिँ खानेकुरा र लाइफस्टाइल, जस्तो एल्कोहल रेगुलरली रक्सी धेरै रेगुलरली खाइराखेको खण्डमा उहाँहरूलाई चाहिँ प्रजनन सम्बन्धी समस्या भएको वरेको त्यो त्यसमा पनि देखिएको छ, टेस्टोस्टेरोनकै समस्याहरू देखिएको छ।
हजुर। हजुर।
अर्को भनेको सुगरले गराउँछ,
I mean अझै अल्कोहलिक पर्सनहरूलाई चाहिँ टेस्टोस्टेरोनको समस्या चाहिँ बढी देखिने हो।
बढी देखिन्छ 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 लङ टर्म, किनभने अल्कोहलको चाहिँ प्रोसेसिङ मेकानिजम लिभरले गर्ने हो र लिभर यदि फेल भयो, लिभर कमजोर हुन थाल्यो भने चाहिँ ती व्यक्तिहरूमा चाहिँ टेस्टोस्टेरोनको मेटाबोलिजम जुन हुन्छ त्यो पनि प्रब्लम आउँछ र उहाँहरूलाई चाहिँ यौन सम्बन्धी समस्या इनिसियल फेजमा त्यो हुन्छ, अब प्रजनन सम्बन्धी समस्या पनि त्यो सँगसँगै विकास भएको हुन्छ।
हजुर। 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 हजुर।
अर्को भनेको हाम्रो सुगर, सुगर कमन हो तर खासै ख्याल गरे हुँदैन।
हजुर। एक्ज्याक्टली।
म कहाँ आउने मेल बिरामीहरू अलमोस्ट धेरै जसोकोमा चाहिँ पछि सोध्दै जाँदाखेरि उहाँहरूले चाहिँ पछि चाहिँ यो कुरा चाहिँ भन्नुभएको चाहिँ छ।
हजुर। हजुर।
अलमोस्ट उहाँहरू त्यति खुलस्त हुनु तर पछि चाहिँ भन्नुहुन्छ मलाई यस्तो यस्तो प्रब्लम, मेरो फिजिकल लाइफमा अलिकति प्रब्लम भइरहेछ भन्नुहुन्छ र पछि करेक्सन गर्दै जाँदाखेरि चाहिँ त्यो पनि ठिक भएका चाहिँ हुन्छ।
हजुर। हजुर। हजुर।
सो हर्मोन र खाद्यान्न, खानपिन अथवा इन्भाइरोमेन्टसँग एकदमै कोरिलेटेड चाहिँ हुन्छ।
हजुर। Thank you so much doctor साहब होइन। डाक्टर साहब, यो तपाईँ त अब इन्डोक्राइनोलोजिस्ट नै हुनुहुन्छ। इन्डोक्राइन प्रणाली अनि हामी मृगौला, मुटु अथवा कलेजो यो छ नि हाम्रो चाहिँ जति पनि एकदम शरीरको भाइटल अर्गानहरू छ, यो एक आपसमा कतिको सम्बन्ध छ डाक्टर साहब यो चाहिँ?
एकदम सम्बन्ध छ, एकदमै एकदमै सम्बन्ध छ।
हजुर।
म एकदमै यसलाई सिम्पल बुझ्ने हिसाबले के भन्छु भने कोलेस्ट्रोलको समस्या भनेको घातक समस्या हो। कोलेस्ट्रोल चाहिँ रक्तनलीहरूलाई चाहिँ साँघुरो बनाउँछ। रक्तनलीहरू साँघुरो भयो भने विभिन्न अङ्गहरू चाहिँ तपाईँको त्यसमा चाहिँ जुन अङ्ग रगत चाहिन्छ त्यो पुग्दैन है। मुटु भयो हार्ट एट्याक हुन्छ, आँखा भयो आँखाले देख्दैन, टाउको रक्तनली साँघुरियो र स्ट्रोक हुन्छ, खुट्टाको रक्तनली साँघुरियो करकर खाने अथवा खुट्टै काट्नुपर्ने हुन्छ, मृगौलाको रक्तनली साँघुरियो र पिसाबमा रगत देखिन्छ, पेटको रक्तनली साँघुरियो पेटको दुखाइ हुन्छ।
हजुर। हजुर।
ती सबैमा मेजर हिसाबले कोलेस्ट्रोलकै कल्प्रिट हुन्छ है त। हर्मोनले चाहिँ सिम्पल थाइरोइडको समस्या होस्, सुगरको समस्या होस्, कर्टिसोलको समस्या होस् होइन, इभन तपाईँको अरू हर्मोनका समस्याहरू, टेस्टोस्टेरोनको कमीले गर्दा होस्, इस्ट्रोजनको कमीले गर्दा होस्, यी सबै समस्याले गर्दाखेरि चाहिँ एउटा सिम्पल कोलेस्ट्रोलमा के अरे बिगार्छ है।
हजुर। हो हो हो।
तपाईँलाई कोलेस्ट्रोलको औषधि खानुहुन्छ तर तपाईँको यतापट्टि पाटोमा हेरिएको छैन भने चाहिँ कोलेस्ट्रोलको औषधिको जति नै डोज बढाए पनि त्यति इफेक्टिभ रिजल्ट आउँदैन।
हजुर। हजुर।
किन आउँदैन भने मेन कल्प्रिट यता पछाडि लुकेर बसेको छ।
हो।
सो हर्मोनको समस्याले एउटा यो एक्जाम्पलको रूपमा एउटा गरेँ।
हजुर।
सो सबै हर्मोनले चाहिँ सबै भाइटल्स अर्गन्सहरू, आँखा, किडनी, मुटु, ब्रेन, यी सबैलाई सञ्चालन गर्न पनि मद्दत गर्छ। सो यता यो इम्ब्यालेन्स भयो भने यता पनि असर नगर्ने चाहिँ होइन।
एक्ज्याक्टली डाक्टर साहब। डाक्टर साहब, इन्डोक्राइन रोगको रोकथामका लागि हामीले दैनिक जीवनमा के कस्ता क्रियाकलापहरू गर्नुपर्छ होइन, के कस्तो परिवर्तनहरू आफूले हाम्रो जीवनशैलीमा परिवर्तन गरियो भने यो हर्मोनल डिसअर्डरबाट हामी चाहिँ बच्न सक्छौँ डाक्टर साहब सामान्य रूपमा?
हजुर, यसमा मेन कुरा के हो भने प्राकृतिक रूपमा दिएको एउटा सिस्टमलाई चाहिँ हामीले त्यसलाई बिगार्न खोज्यौँ, खानपिनहरू अनावश्यक अत्यावश्यक खान गऱ्यौँ भने चाहिँ त्यो बिग्रिन्छ भनिहालेँ।
हजुर।
सो सिम्पल छ, यदि तपाईँले जीवनयापनमा अखाद्य वस्तुहरू खानु भएन है, रेगुलरली आफूले आफूलाई फिट राख्नुभयो र टाइममा उठ्ने टाइममा सुत्ने गर्नुभयो भने हर्मोनको सञ्चालन प्रक्रिया जुन छ त्यो रेगुलर रूपमा जान्छ।
हजुर। हजुर।
जुन तरिकामा ऊ बढ्नुपर्ने हो, जुन समयमा ऊ घट्नुपर्ने हो, त्यो सबै ब्यालेन्समा राख्छ होइन।
हजुर, हो। हजुर।
त्यो यदि भइराख्यो भने उसले गर्ने काममा कुनै पनि कमी आउँदैन। त्यो भयो भने तपाईँलाई हर्मोनको समस्याहरू, त्योसँग सम्बन्धित समस्याहरू चाहिँ हुँदैन।
हो।
सुगरको पाटोमा पनि तपाईँको जीवनयापन अखाद्य वस्तु एकदमै खाने होइन, बाहिरी फास्टफुडहरू खाने, एक्सर्साइज छैन भने चाहिँ त्यो एनर्जी शरीरमा बिल्डअप हुन्छ र तपाईँलाई सुगर गराउँछ है।
हजुर।
सो त्यो एउटा महत्त्वपूर्ण कुरा हो। सिम्पल, तपाईँ डेली एक्सर्साइज गर्नुहोस्, 30 देखि 45 मिनट्स नरोकिकन डेली एक्सर्साइज गर्नुहोस्।
हजुर।
बाहिरी खानेकुराहरू खाइयो भने पनि भोलिपल्ट अलिकति एक्सर्साइज एक्टिभिटीलाई अलिकति एग्रेसिभली बढाउनुहोस् होइन।
बढाउनु पर्यो। हजुर, हो।
स्वस्थ जीवन लाइफस्टाइलमा हिँड्ने ओर्ने साइक्लिङ त्यसमा बस बेसी प्रमोट गर्नुहोस् होइन। यति गर्नुभयो भने आफ्नो वेटलाई मेन्टेन गर्नुहोस् है।
हजुर।
यति मेन्टेन गर्नु सक्यो भने तपाईँले हर्मोन ब्यालेन्समै राखिराख्न सक्नुहुन्छ।
हजुर, thank you doctor साहब। डाक्टर साहब, इन्डोक्राइन समस्या भएका बिरामीले मनोवैज्ञानिकमा कति उहाँहरूको असर जस्तै हुनसक्छ नि, डिप्रेसन, अब उनीहरूलाई चाहिँ अब तनाव बढी हुने अथवा कुनै चाहिँ डराउने एन्जाइटीहरू आदि पनि खेप्नेहरू उनीहरू गरिरहेका छन् डाक्टर साहब, बुझिन्छ भने त्यसमा चाहिँ होइन।
हजुर,
यसलाई चाहिँ डाक्टरहरूले, तपाईँ जस्तो वरिष्ठ इन्डोक्राइनोलोजिस्ट डाक्टरहरूले चाहिँ यसलाई चाहिँ कसरी हेर्नुभएको छ अथवा यसप्रति हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ डाक्टर साहब?
यो जुन मानसिक रोग
हजुर।
अथवा भनौँ मनोरोग, मनको रोग, एन्जाइटीलाई चाहिँ अझ सिम्पल भाषामा चाहिँ अलिकति
हजुर, हो। हो।
साइकोलोजिकल पर्सपेक्टिभले सोच्ने हो भने चाहिँ यो शब्द अलिकति राम्रो हुन्छ। हर्मोनको समस्या भनेको शारीरिक मानसिक दुइटै रूपले असर गर्ने समस्या हो।
हजुर।
यसले मानसिकको पर्सपेक्टिभमा चाहिँ कसरी छ भने सामाजिक दृष्टिकोण जुन हेरिन्छ, मलाई यदि सामान्य रूपमा यदि कसैले आधा जति जतिजना पेसेन्ट आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो रोग सम्बन्धीको ज्ञान अथवा फिडब्याक अथवा जे जति छ सामाजिक रूपमा अरूबाट लिएकै कुराहरू आउँछन्।
दृष्टिकोणले। हजुर।
र विशेष गरी महिलाको केसमा चाहिँ त एउटा 19-20 वर्षको केटी मान्छेलाई चाहिँ थाइरोइडको समस्या देखियो भने the first psychological impression समाजबाट के पारिन्छ भने ला तेरो त बच्चा हुँदैन
हो, एकदम। हजुर।
होइन। त्यसले त्यो मान्छेमा पार्न सक्ने असर, त्यो शब्दले त्यो जुन बोलियो त्यसले पार्न सक्ने असरको इमेजिनेसन बोल्नेलाई त मतलब भएन, जसले सुने जसले खेपे उसलाई एकदमै बेसी हुन्छ।
असर हो। हो। भएन, हो। धेरै गाह्रो हुन्छ।
यो स्टेप 1 भनौँ न, मानसिक रोगको मनोरोगको स्टेप 1 भयो र यो धरातल एकदमै डेन्जर खालको हो।
हजुर। हजुर।
यसले चाहिँ यो ब्रेक हुन एकदमै गाह्रो, हामीले पनि सक्दैनौँ, एकदमै गाह्रो।
हो।
सो एउटा के बुझ्नुपर्छ भने थाइरोइडको समस्या उपचार हुन्छ कि नै भन्ने कुरा 100% हुन्छ
हजुर।
है। त्यसलाई ब्यालेन्स गर्न सकिन्छ, नर्मल आजीवन नर्मल राखेर गर्न सकिन्छ होइन।
हजुर।
औषधिको सेवन चाहियो।
चाहियो।
साइकोलोजिकल्ली चारवटा प्रकारले असर गर्छ।
हजुर।
जुन दिन तपाईँलाई रोग, तपाईँलाई यस्तो समस्या देखियो त्यही दिनबाट सुरु हुन्छ। उपचार हुँदै गर्दाखेरिको असर देखिन थाल्छ। त्यो थट, त्यो विचार, ला के ओहो मलाई कसरी पर्सिभ गर्लान् मान्छेले होइन, जस्तो सुगरकै बिरामीमा फ्यामिलीमा एउटा मान्छेलाई सुगरको समस्या भयो भने घरका अरू मान्छेले उसलाई हेर्ने दृष्टिकोण, उसलाई खानेकुरामा छुछु गरेको तरिका छुट्टै बनाउनु पर्यो, त्यो गर्दाखेरि उसले गिभ अप गर्छ र सँगै खाइदिन्छ, त्यसले डेभलप गर्ने डिप्रेसन होइन।
हो, हो। एक्ज्याक्टली।
यतापट्टि थाइरोइडकोमा समस्यामा हेर्ने हो भने सिम्पल एउटा किशोर किशोरीलाई चाहिँ थाइरोइडको समस्या देखियो भने चाहिँ त्यसमा चाहिँ फ्यामिलीमा विकास हुने एङ्जाइटी, ओहो के हुन्छ ला, पछि के हुन्छ, बच्चा नहोला कि, यो विकास नहोला कि, मानसिक रूपमा कमजोर होला कि होइन, यो समस्या है। पुरुष मान्छेमा टेस्टोस्टेरोनको कमी भयो अथवा प्रचलन के अरे यौन समस्यामा समस्या भयो होइन, ऊ भयो भने चाहिँ ओहो मेरो मर्दाङ्गीमा क्वेसन आयो, त्यसले गर्दा डेभलप हुने साइकोलोजिकल असर,
एक्ज्याक्टली।
बच्चा भएन, केही हर्मोनल समस्या छ होइन, ओहो यसलाई हेर्ने सामाजिक दृष्टिकोण है, यो उसले रोगसँग खेप्ने सिम्टम्सहरू त आफ्नो ठाउँमा छँदैछ, तर यो एउटा बिग एउटा यस्तो बोझ भयो नि, यसले गर्दाखेरि चाहिँ अलमोस्ट धेरै जस्तो हर्मोनका बिरामीमा चाहिँ एउटा यो मानसिक समस्या चाहिँ एकदम साइड बाई साइड देखिएकै छ होइन। र हामीले एज अ इन्डोक्राइनोलोजिस्ट हामीलाई यतापट्टिकै ट्रिटमेन्ट गरेर ब्यालेन्स गरेर उसको नर्मल सुचारू गर्नु एउटा समस्याको पहाडै छ होइन।
हजुर।
र यतापट्टि चाहिँ सामाजिक रूपमा जुन एउटा पोइन्ट आउट भएर जुन एउटा डिस्क्रिमिनेसन जुन एउटा स्टार्ट भएको छ भित्री भित्री रूपमा, यसले चाहिँ फेरि अर्को एउटा प्रब्लमको क्रिएट गरेको छ है।
हजुर।
सो म एउटा के भन्न चाहन्छु भने सिम्पल रूपमा सुगर म्यानेजेबल हुन्छ, सुगर समस्या हुँदैमा तपाईँको जीवनै जाने होइन, सुगरलाई हामीले म्यानेज गर्न सक्छौँ, सुगरले केही लाइफस्टाइलमा परिवर्तन लिएर आउन सक्छ।
हजुर। हजुर। हजुर।
थाइरोइड हाइपर होस्, हाइपर होस्, क्यान्सर होस्, जे होस्, त्यसको उपचार सम्भव छ।
हजुर।
औषधि र केही इन्स्ट्रक्सन हुन्छ, त्यसलाई रेगुलरली फलो गर्नुहोस् होइन, 100% म्यानेजेबल छ।
हजुर। हजुर।
थाइरोइडका बिरामीहरूले प्रचलन नभएका वरेकाहरू एकदमै कमै केस छन्
हजुर।
होइन, थाइरोइडका बिरामीलाई हाइट नबढेका वरेका एकदमै कम केस छन्, तर टाइमिङ हुनु पऱ्यो है। र प्लिज म के भन्छु भने कसैलाई स्टिगमाटा नगरौँ, कसैलाई ला तँलाई यो भयो यसरी नभनौँ है।
हजुर।
यसले चाहिँ तपाईँले त भनिदिएको त हो नि, मैले यति त भने हो नि, भन्न त सजिलो हुन्छ, सामान्य लान सक्छ, तर त्यो बिरामीलाई कति असर परेको हुन्छ त्यो तपाईँले बुझ्नु पनि हुँदैन।
सामान्य लाग्न सक्छ भन्ने मान्छेलाई चाहिँ हो। हो। हुन्छ नि, भनिन्छ नि अब डाक्टर साहब, डक्टरहरूलाई त हाम्रो नेपाली समाज अथवा संसारभरि पनि एउटा भगवान्को जीवित अथवा दृश्यवान भगवान्को रूपमा चाहिँ हेर्ने पनि गरिन्छ। त्यो अभियसली नै यो सामाजिक त्यो चलिरहेको छ डाक्टर साहब होइन। मेडिसिनले चाहिँ मानव 40% काम गर्छ भने डक्टरहरूको अथवा चाहिँ मेडिकल पर्सनहरूको बोलीले नै 60% चाहिँ बिरामीको रोगलाई चाहिँ उसले चाहिँ अब जितिसकेको हुन्छ अथवा चाहिँ निको भइसकेको हुन्छ भनिन्छ नि होइन। त्यसै गरी बोलीले त्यति प्रभाव पार्छ कि डाक्टर साहब होइन।
हजुर हजुर।
डाक्टर साहब, अहिले चाहिँ नेपालीहरूमा अझ विशेष गरी चाहिँ भनौँ न अलिकति उमेर ढल्किँदै गएको, अलिक उमेर बढ्दै गएको बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा होइन, यो अब विभिन्न जोर्नीहरू दुख्ने, हात खुट्टा ढाडहरू दुख्ने अथवा भनिन्छ नि अब बुझ्दाखेरि कतिले चाहिँ भित्र हड्डी खिएको जसलाई ओस्टियोपोरोसिस पनि भनिन्छ होइन डाक्टर साहब, यो कतै कतै हर्मोनसँग सम्बन्धित छ अथवा हर्मोनको कारणले पनि हुनसक्छ डाक्टर साहब अथवा? हो।
ओस्टियोपोरोसिस अथवा हड्डी खिने समस्या भनौँ। हड्डी खिने भनेको चाहिँ साधारण मान्छेले चाहिँ जहिले पनि जोइन्टलाई विश्वास गर्छन्।
हजुर।
त्यो सामान्य बुझाइमा चाहिँ जोइन्ट हड्डी खिने भनेको भन्दा यो दुईवटा जोइन्ट छ, यो दुईवटा जोइन्ट यो चाहिँ खियो भन्छ। हड्डी खिने समस्या भनेको यो जुन लामो हड्डी छ हाम्रो, जसले चाहिँ तपाईँको काम गराइ जे छ, यो जुन यसमा हुनुपर्ने जुन क्याल्सियमको मात्रा जुन छ त्यसमा पनि कमी भएको हिसाबले पनि हुन्छ, त्यसलाई ओस्टियोपोरोसिस भनिन्छ।
हजुर। हजुर।
सामान्य रूपमा हाम्रो मेजर तपाईँ उभिनको लागि चाहिँ ढाडको मेरुदण्डको मुख्य भूमिका रहन्छ।
हजुर। हो।
हिँड्नलाई तपाईँको हिपको जोइन्ट मेजर हुन्छ। त्यो भनेको शरीरको एउटा लोड थाम्ने अङ्ग हो।
हजुर।
त्यसपछि घुँडाको छ, त्यसपछि तलपट्टि एङ्कलको छ। हड्डी खिने, हड्डीको विकास क्रम चाहिँ क्याल्सियमसँग सम्बन्धित छ। यो हामीले बच्चैदेखि सुनेको, तपाईँलाई आमाले दुध खानुहोस्, दुध खानुपर्छ, हड्डी बलियो हुन्छ भन्नुको कारण त्यो पनि हो।
हो, सुन्दै हो। हो। हो।
सो यदि कुनै कारणले क्याल्सियमको मात्रामा कमी भयो जुन चाहिँ हर्मोनबाटै सञ्चालित हुन्छ। दोस्रो, त्यसलाई प्रयोग गर्ने, त्यसलाई हड्डीमा छिराउने, हड्डीलाई बलियो बनाउने, मजबुत बनाउने होइन, क्याल्सियमलाई तान्ने, खाएको दुधबाट भनौँ, त्यसबाट खाद्यान्नबाट तान्ने होइन, त्यो क्रममा पनि हर्मोनकै प्रयोग हुन्छ। हड्डीभित्र क्याल्सियमलाई लिएर जाने होइन, हड्डीलाई बाक्लो बलियो मजबुत बनाउने, त्यसमा पनि हर्मोनकै भिटामिन डी, सिम्पल भिटामिन डीकै काम हुन्छ।
हजुर हजुर हजुर।
त्यसमा त्यसलाई त्यो जालो बनाउँछ नि हामीले, त्यसमा राख्नलाई कोलाजेन भन्छ त्यसलाई, त्यसलाई स्ट्रङ बनाएर राख्नलाई चाहिँ त्यसपछि तपाईँको के अरे हाम्रो विभिन्न के अरे कर्टिसोलहरू हुन्छन्, टेस्टोस्टेरोनहरू हुन्छ, इस्ट्रोजनहरू हुन्छ, थाइरोइड हर्मोनहरू हुन्छ।
हजुर हजुर। हजुर।
सो यी सबैको चाहिँ एउटा एउटा भूमिका रहन्छ, त्यसको विकास, त्यसको स्ट्रेन्थ होइन।
हजुर।
घर बलियो तब हुन्छ जति चाहिँ त्यो हाम्रो बिम हुन्छ नि त्यति स्ट्रङ हुन्छ नि त, त्यस्तै त्यस्तै नै हो।
हजुर।
सो ओस्टियोपोरोसिस यदि कसैलाई भएको छ, हड्डी खिएको वरेको, हड्डी पातलो भएको समस्या देखिएको छ भने कुन उमेर वर्गमा देखिएको छ त्यो महत्त्वपूर्ण हुन्छ।
हजुर। हजुर।
महिनावारी सुक्नुभन्दा अगाडि नै तपाईँले कसैलाई विकास भएको छ भने त्यसमा केही न केही प्रब्लम भएको छ, क्लियरली यसरी बुझौँ।
हजुर।
महिनावारी सुक्नुभन्दा अगाडि नै तपाईँलाई भयो भने केही न केही प्रब्लम भएको छ, त्यसमा मेजर हिसाबमा चाहिँ हर्मोनल प्रब्लमहरू हुन्छन्। यदि महिनावारी सुकिसकेपछि भयो भने चाहिँ तपाईँको सिम्पल हर्मोन कम भयो, महिला हर्मोन कम भयो, सो त्यसले गर्दा पनि शारीरिक रूपमा परिवर्तन गराउँछ है। त्यसपछि पुरुषमा टेस्टोस्टेरोन हर्मोन कमी आउन थाल्ने बित्तिकै हड्डी खिने ओर्ने ती समस्याहरू चाहिँ गराउँछ। थाइरोइड हर्मोन समस्या भयो, 16 वर्ष 17 वर्षमै थाइरोइडको समस्या भयो भने पनि त्यसले गर्दाखेरि पनि हड्डी खिन थाल्छ। सुगरको समस्या 10 वर्ष 20 वर्ष भएको छ वरेको छ भने पनि हड्डी खिन थाल्छ।
हजुर।
सो हरेक जुन हामीले रोगलाई मात्र भन्छौँ नि, रोगलाई चाहिँ बडा त्यो ट्रिगर गराएर हर्मोनले चाहिँ होइन त्यो अर्को समस्याहरू चाहिँ जुन चाहिँ सामान्य रूपमा देखिने समस्याहरू पनि हड्डी खिने समस्याहरू पनि विकास चाहिँ हुन्छ।
हो हो हो। हजुर। हुन्छ डाक्टर साहब, अब म सानो केही कुरा आफूले पनि बुझ्न एकदम इन्ट्रेस्टेड छु, उत्सुक छु होइन डाक्टर साहब।
हजुर हजुर।
डाक्टर साहब, तपाईँको डाक्टर साहब डक्टर एउटा बन्ने सपना, एउटा जर्नी छ नि जुन, त्यसमा चाहिँ एउटा डक्टरको फेलर जर्नी, एउटा सक्सेस जर्नी सुन्नु मन लाग्छ, विशेष गरी तपाईँको तर्फबाट डाक्टर साहब।
ओके, लक्किली मेरो जर्नीमा चाहिँ स्टप चाहिँ भएन, पज भएन, स्टप भन्दिनँ म।
हजुर।
मेरो स्कुलिङ काठमाडौँमै भयो, अनि +2 मैले काठमाडौँमै गरेँ।
हजुर।
अनि त्यसपछि मेरो फर्स्ट एमबिबिएस लगातार नै भयो, मैले जुन पज भनिनँ, मेरो ग्याप भएन।
हजुर। बुझेँ, हजुर, हो।
सो एमबिबिएस मैले नेपाल मेडिकल कलेजमा गरेँ, 2008मा एन्टर भएको।
हजुर।
त्यसपछि 5 इयर्सको कोर्स थियो, सो इन्टर्नसहित गरेँ 2013मा मेरो कम्प्लिट भयो।
हजुर।
2 इयर्स चाहिँ मैले मेडिकल अफिसर हिसाबले काम गरेँ।
हजुर। हजुर।
अनि त्यसपछि एमडीको को लागि चाहिँ मैले इन्डो बाङ्लादेशमा मैले गएँ। त्यहाँ चाहिँ one of the best university BSMMU, अहिले हाल चाहिँ अब बङ्गलादेश मेडिकल युनिभर्सिटी भन्छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ 5 इयर्सको कोर्स हो। सो लक्किली सबै कुराले त्यो पनि 5 इयर्समै कम्प्लिट भयो, नत्र भने बङ्गलादेशको पढाइ त्यति सजिलो चाहिँ छैन।
हजुर। डाक्टर साहब लकी नै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
हजुर हजुर। अनि त्यसपछि उताबाट पढाइ सकाएर आउनु बित्तिकै अब चाहिँ रिफ्रेसमेन्ट चाहिन्छ, अलिकति रमाइलो चाहिन्छ भनेर सिधै म पोखरा जोइन गरेँ।
हजुर।
2 इयर्स जति यतातिर एकछिन रमाइलो भयो, प्र्याक्टिस राम्रै भयो, यहाँको मान्छेको साइकोलोजिकल सब धेरै कुराहरू बुझेँ, त्यही भएर पनि मलाई यहाँ रमाइलो लाग्छ।
हजुर। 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 हजुर।
अनि त्यसपछि चाहिँ अहिले चाहिँ म अब हाल चाहिँ अहिले म पाटनमा छु।
हजुर। हजुर।
सो मेरो जर्नी त्यति दुःख लाग्दो चाहिँ मैले भन्दिनँ, स्मुथ नै भयो भन्छु।
हजुर। हजुर।
लाइक फर्चुनेट छु, भगवान्को कृपा म रहिराख्यो। So I think I'm lucky कि कतै मैले त्यति धेरै उ चाहिँ गर्नु परेन र अब त्यो स्मुथ जर्नी गराउन मेरो आफ्नो ऊ त छँदैछ, म त्यसलाई चाहिँ भन्दिनँ।
हजुर। हजुर। तपाईँको त्यो सक्सेस पछाडिको तपाईँको स्ट्रगल त त्यहाँ त देखेको छैन नि त, कति नै कति धेरै लुकिरहेको छ नि त डाक्टर साहब, होइन?
त्यो म ठिक छ, त्यो म भइहाल्यो, त्यसलाई त्यो म त्यो हाइलाइट गर्न म चाहन्न, किनभने त्यो सबैको एक नासै हुँदैन, त्यसलाई त्यो हाइलाइट गरिराख्न पनि त्यति जरुरत चाहिँ म ठान्दिनँ।
हो।
सबैले अहिले जो जो जहाँ जहाँ हुनुहुन्छ सबैले आफ्नो ठाउँबाट आफू आफूले गर्ने हो, सबैले एउटै गरेर पनि सक्सेस हुँदैन।
उम्, उम्, हो, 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 हुँदैन, हो।
सबैले आफ्नै तरिकाले, आफ्नो शरीरले, आफ्नो बुझाइले जे छ त्यसलाई गर्ने हो।
उम्, उम्,
सो म यति भन्छु, मेरो जर्नी स्मुथ भयो।
उम्, उम्,
त्यसमा मेरो आफ्नो मैले गर्नुपर्ने सोचबुझ होइन, जे गर्नुपर्ने स्टेप्सहरू त्यो चालेँ, सायद मेरो स्टेप्सहरू सबै सही थिए र त्यही भएर नै मेरो जर्नी स्मुथ भयो होला।
उम्, उम्, हो, हजुर। हुन्छ डाक्टर साहब, अन्तिममा डाक्टर साहब होइन, हजुरले त अब दैनिक एकदम धेरै सङ्ख्यामा बिरामीहरूलाई चाहिँ हेर्ने गरिरहनुहुन्छ होइन, तपाईँ अब काठमाडौँबाट पोखरा समेत पनि आइरहनु भएको छ होइन। हजुरले अहिलेसम्म डक्टर पेसामा अथवा इन्डोक्राइनोलोजिस्ट, बिइङ अ इन्डोक्राइनोलोजिस्ट गर्दै गर्दाखेरि बिरामीले तपाईँले चेकअप गर्दै गर्दाखेरि एकदमै तपाईँले सम्झेअनुसार तपाईँले एकदमै जटिल जुन हर्मोनल डिसअर्डर भएर आउनुभएको छ, कस्तो उहाँलाई चाहिँ कस्तो तपाईँले चाहिँ ट्रिटमेन्ट गरेर पूर्ण रूपमा अथवा चाहिँ तपाईँको त्यस्तो केही एउटा इन्सिडेन्ट केही छ डाक्टर साहब?
छ, त्यो त टन्नै छन्।
हजुर, एउटा एकदम पिक होला डाक्टर साहब।
हर्मोनको उपचारको चाहिँ रिजल्ट फेरि एकदम स्लो आउँछ कि, अरू जस्तो हुँदैन, स्लो आउँछ तर
हजुर, फेरि बिरामीलाई त इन्स्टेन्ट रिजल्ट चाहिन्छ, अनि यो डक्टरले त चेकअप गरेकै भएन जान्दो रहन्छ कि भन्ने पनि कति हुन्छ है डाक्टर साहब।
इन्स्ट्यान्ट होइन। यस, ठिक छ, म नाम चाहिँ भन्दिनँ, तर मैले यदि उहाँले यो सुन्नुभयो भने मेरो बारे कुरा गरे हो भन्नुहुन्छ है।
हो, ठिक छ। हजुर।
मलाई एउटा रिफर केस आउनुभएको थियो।
हजुर।
रिफर केस त्यो अलिकति जटिल छ यो सिचुएसन, कम्प्लेक्स छ, त्यसलाई एकजना मेडिकल पर्सनले पठाउनु भयो, एकचोटि यो हेरिदिनु पऱ्यो भनेर भन्नुभयो।
हजुर।
पेसेन्ट आउनुभयो, उहाँलाई लिएर आउँदाखेरि दुईजनाले दुईपट्टि बोकेर आउनुभयो। आउनुभयो, बस्नुभयो, कुराहरू गरेँ। उहाँले चाहिँ शरीरमा चाहिँ एउटा सिम्पल विकनेस विकास भइरहेको रहेछ। त्यो विकासको लागि चाहिँ उहाँले विभिन्न प्रकारका औषधिहरू, अनावश्यक औषधिहरू जसले जे जे भेटिन्छ त्यही त्यही चाहिँ उहाँले सेवन गर्नुभएछ र त्यसले गर्दाखेरि चाहिँ विकनेस भयो। त्यो क्रममा चाहिँ उहाँको चाहिँ तिनचोटि कि तिनचोटिसम्म आइसियु स्टे भएको, प्रेसर लो भएर, थकान, प्रेसर लो, कुनै पनि नर्मल काम गर्न गयो कोल्याप्स हुने, लड्ने, बिहोस भइदिने है, अचेत अवस्थामा।
हजुर।
अनि त्यही सिलसिलामा दुई तिनचोटि काठमाडौँ हेलिप्याडै रेस्क्यु पनि भएको रहेछ। सुरुवातको फेजमा चाहिँ सोध्दै जाँदा चाहिँ उहाँले चाहिँ भन्नुभयो कि अब आफ्नो यही थकानको लागि चाहिँ उहाँले चाहिँ विभिन्न प्रकारका औषधिहरू सेवन चाहिँ गर्नुभएको रहेछ, अनावश्यक औषधिहरू, र त्यो पछि यो सिक्वेन्सियली डेभलप भयो। उहाँ यति फ्रस्ट्रेटेड भइसक्नु भएको थियो, म कहाँ त आउनुभयो होइन, तर यति फ्रस्ट्रेटेड भइसक्नु भएको थियो कि उहाँले भन्नुभएको शब्द है त, हेर्नुहोस् पैसाको समस्या छैन, मलाई एकजनाले जानु भनेर म आएको, सक्नुहुन्छ भने भन्नु, नत्र भने म आजै फ्लाइट समातेर म दिल्ली जानेवाला छु।
हजुर। हजुर। हजुर।
अनि मैले भने बुवा
हजुर।
तपाईँ जुन आशाले आउनु भएको छ र यो जे रोग हो, तपाईँले मलाई 10 दिन समय दिनु, म ग्यारेन्टी दिन्छु तपाईँलाई 10 दिनमा, 10 दिनको भित्रमा तपाईँ कुनै हस्पिटल चाहिँ जानु पर्दैन है। मैले एकचोटि औषधि सुरु गर्दैছি, यो जुन औषधि लेखिदिन्छु, हस्पिटल जान पर्दैन, 15 दिनमा तपाईँ आउनु। 15 दिनमा आउँदाखेरि तपाईँ अहिले दुईजना मान्छेले समातेर आउनुभयो, त्यतिखेर आफै आउनुहुन्छ र ऊ त्यो भर्याङ लिफ्टको साटो त्यो भर्याङ चढेर आउनुहुन्छ, ग्यारेन्टी। त्यस्ता कुरा नगरौँ भन्नुभयो उहाँले होइन। बरु तपाईँ कागजमा लेखिदिनु, यो यो भएको छ, म यो डकुमेन्ट लिएर इन्डिया जान्छु, त्यो त म लेख्नै मिल्दैन, मैले तपाईँलाई भनिरहेको छु मैले सक्छु भनेर, तपाईँ मलाई 10 दिन दिनुहोस् होइन। र तपाईँ 10 दिन त 10-15 दिन त तपाईँको डकुमेन्ट प्रोसेसमै पनि त लाग्छ, त्यतिकै त जाने होइन है। ल ल भन्नुभयो यसरी नै। अनि मैले ट्रिटमेन्ट दिएँ।
हजुर।
10 दिनमा आउनुभयो विदाउट सपोर्ट
हजुर।
होइन, विदाउट सपोर्ट यत्तिकै आउनुभयो। बुवा र म कुर्सी अगाडि हेराहेर। अनि भने मैले, अनि बुवा के छ त, इन्डियाको टिकट लिने हो त, इन्डिया जाने टिकट लिने हो त भने, होइन, अब कहिले भर्याङ चढ्न पाएको थिइनँ, नचढाए धेरै भएको थियो कमजोरीले, अब भयो, म यहीँ उपचार गराउँछु भन्नुभयो। त्यो जर्नीबाट त्यो पोइन्टमा उहाँलाई टोटल औषधि अरू औषधिसहित उहाँको 10वटा थियो। विदिन 6 मन्थ,
हजुर।
टोटल 6 मन्थको फेजमा उहाँले भन्नुहुन्थ्यो अब त म यो काउँ डाँडा पनि म चढिदिन्छु। र मैले भने ल बुवा, जे तपाईँको समस्या थियो, कर्टिसोल हर्मोन कम थियो, त्यो तपाईँले अनावश्यक औषधि खानुभयो, त्यसले गर्दा त्यसलाई छोप्यो र त्यो पुरै ब्लक भएको थियो। अब मैले बाटो खोलिदिएँ, नर्मल भयो, आइन्दा चाहिँ त्यस्तो नगर्नु, एक्सर्साइज रेगुलरली मेन्टेन गर्नु, काउ डाँडा बरु दिनदिनै जानु, दिनदिनै चढ्नु है, अनि तपाईँलाई अब केही कुराले रोक्दैन भन्यो। अनि यो अहिलेको सुरुको 10वटा औषधि थियो नि, त्यसमध्येमा यो दुईवटा मात्र खानु केही महिना, त्यसपछि औषधि नै खानु पर्दैन भन्यो। औषधि खानु पर्दैन। 10-10वटा औषधि थियो, त्यो डक्टरले अरू डक्टरले चाहिँ किन दिएको त भने मैले भने तपाईँको रिपोर्ट सबै ठिक छ, तपाईँले केही गर्नु पर्दैन, तपाईँ केही औषधि खानु पर्दैन र अब त म कहाँ पनि हुनु पर्दैन, ठिक भयो भन्नु। नाइ, 6 महिनापछि प्रत्येक 3 महिनामा उहाँ आउनुहुन्छ, रेगुलर चेकअप गर्नुहुन्छ, ल ठिक छ कि छैन भन्नुहुन्छ, यसो पुरानो कुरा हामी गर्छौँ अनि उहाँ जानुहुन्छ। यो मेरो लागि एउटा च्यालेन्जिङ र एउटा हो थियो, सही पहिचान भएको हिसाबले, रोगको सही पहिचान गर्न सकेको हिसाबले उहाँको रिजल्ट राम्रो भयो।
हजुर।
अनि भन्नुहुन्छ म अनावश्यक रूपमा यति धेरै दुःख पाएँ, मलाई रोगको पहिचान गरेर धन्न मलाई उसले यहाँ पठायो भनेर भन्नुहुन्छ। त्यतिखेरको कन्फिडेन्स तपाईँको माने मैले भन्नुहुन्छ। त्यो चाहिँ मेरो लागि जहिले पनि एउटा यादगार रहन्छ।